पल्सा र दुर्गेश थापा भेट भयो होइन। त्यहाँनिर जाने क्रममा म साधारण एउटा चप्पलमा गएको थिएँ होइन, एउटा साधारण मान्छे थिएँ। तर त्यो समयमा मलाई त्यहाँको सेक्युरिटी गार्डहरूले भित्र छिर्न दिनु भएन क्या, किनकि म त एउटा कलाकारमा बन्छु भनेर एउटा त्यहाँ यसो कलाकार हेर्छु भनेर गएको थिएँ नि त। तर त्यो समयमा मलाई त्यहाँ भित्र छिर्न नदिने।
किन अपमान गरे उहाँहरूले? दुर्गेश थापाले अपमान गर्नु कारण के हो?
दुर्गेश थापा सरले चाहिँ अब उहाँले पनि मलाई चिन्नु भएन होला त्यो समयमा, अब उहाँको गार्डहरूले पनि अलिक छिर्न दिनु भएन होला। म त्यहाँबाट माथिबाट हाम फालेर, छानाबाट हाम फालेर कलाकारले फोटो खिचेर भेट्ने टाइपको मान्छे हेर्नु। बच्चादेखि एउटा कलाकार बन्ने इच्छा थियो। अब सानोमा लगभग हामी टिभीमा हेरिन्थ्यो होइन, अब यो कलाकार कसरी टिभीभित्र छिर्छ भन्ने बित्तिकै एक दिन त मेरो त बुद्धि के भएछ भने घरमा गएर टिभी फुटाएर छिरौँ जस्तो लाग्यो क्या।
अब मलाई चाहिँ जङ्गलले आइजा घरले जा जा भनेको छ। यो अवस्था भोलि म मरेपछि कलाकार कसले गर्छ भन्दा यी बच्चाहरूले गर्नु भनेर यिनीहरूलाई मैले सुवर्ण मौका दिएको। कुखुराले चल्ला बच्चा हुर्काएको हुर्काएको।
दारीबा काजीबाले त के भन्नुहुन्थ्यो भने अब दिनरात फोन गरिरहेको थिएँ, अब बा कलाकार बन्नु मन छ मलाई, मेरी बासीमा लगेर छिराइदिनु पऱ्यो बा भने, ए बाबु फोन राख, तिमी पढ्नतिर लाग, कलाकार बन्नतिर नलाग, कलाकार बन्न तिमी सक्दैनौ।
कलाकार बन्नलाई पनि सर्टिफिकेट चाहिने, सरकारी जागिर खान चाहिँ सर्टिफिकेट चाहिन्छ भन्ने हामीलाई थाहा थियो। तर कलाकार बन्नलाई सर्टिफिकेट लिएर आऊ भन्ने खालको दारीबाले के भने होलान् त्यो?
कलाकार बन्नको लागि पनि पैसा बिना त केही पनि रहेनछ क्या सर, पैसा त एनी how चाहियो।
तर 3 लाख 3 करोड मागेको त छुट्टै कुरा, तर 3000 किन मागे त चिया खाने पैसा? किन उहाँ त्यति गरिब रहेछन् त?
मेरो नाउँ होला, जे जे होला होला, पुठाटारमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बम बारुद गोला अनि बग्ला रगतको खोला।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला सम्पूर्ण नेपालीको माझमा सफल रहेका आदरणीय देशभक्त कान्छी सिरियलका राष्ट्रिय कलाकार भोला भण्डारीज्यू र साथमा सुनिल घिमिरेज्यू हुनुहुन्छ। स्वागत छ।
नमस्कार सर, नमस्कार नमस्कार।
तपाईँहरू यो एचटिसी मिडियालाई पनि मेरो मुरी मुरी धन्यवाद छ। आज म पशुपतिमा, आज मेरो सुटिङ थिएन, अस्ति मात्रै ढाका टोपी सिरियलको म डाइरेक्टर मेरो, अनि खेलेर निकै पहाडमा जानुपर्ने, उकालो ओह्रालो हिँड्नुपर्ने भएर हाम्रो चाहिँ के अरे लोकेसन अलिक टाढा भएर थकाइ लागेर सुतेको थिएँ। आज पशुपति इटापाखा यहाँको पनि म मेम्बर छु। अनि यहाँ प्रत्येक महिनाको पहिलो सोमबारमा हाम्रो यो कार्यक्रम हुन्छ, कलाकारहरूको सबै आउँछन्, भेटघाट हुन्छ। त्यसको म आजीवन मेम्बर पनि बनेको छु। अनि त्यो कारणले के छ कसो छ भनेर हालखबर बुझ्न भन्नु आउँदाखेरि संयोगवश हजुरहरूसँग भेट भयो। अब यो भेटलाई मैले चाहिँ के भन्दछु भने हजुरहरूले पनि मौका दिनुभयो, यो मिडियाले मलाई दुई शब्द बोल्नलाई, त्यसको लागि मुरी मुरी धन्यवाद छ। मेरो परिचय दिनु पर्दाखेरि म भोला भण्डारी कलाकार, कान्छी सिरियलबाट मैले 62 भागदेखि 82 भागसम्म खेलेँ। मैले देश विदेशमा सबैले चिने, अमेरिका अस्ट्रेलिया लुगा किन्ने, जुत्ता चप्पल किन्ने, खाना खाना बोलाएँ। कलाकार भनेर त्यति सम्मान हुँदो रहेछ। त्यहाँदेखि गौरव लागेर मैले घर खेतीपाती धन्दा सारा गृहस्थी छोडेर यो एउटा जिन्दगी, अबको जिन्दगी भनेको अमर रहोस्। जस्तो हामी नारायण गोपालको गीत अहिले सुन्छौँ कानमा, होइन, यो देशको लागि र यो राष्ट्रको लागि केही दिन पाऊँ सकौँ भनेर म पनि केही म मरेर गए पनि मेरो कला चाहिँ मर्दैन भनेर म यो क्षेत्र चाहिँ लागेको छु। हजुर,
पछिल्लो समयमा तपाईँ कान्छी सिरियलबाट किन भाग्नुभयो? तपाईँलाई देखिएन, दर्शकहरू चिन्तामा छन्, बताइदिनु पर्यो भोला भण्डारीज्यू।
होइन यसो कुरा यसो 62 भागदेखि 82 भागसम्म मैले खेलेँ। अनि म देश विदेश भाइरल भएँ। अनि त्यसपछि मलाई पनि त मेरो पनि त आफैले गरौँ।
होइन, चटक्कै छोड्नु भएन, कान्छी सिरियलमा तपाईँ अस्ताउनु भयो, सम्पूर्ण शुभचिन्तकको भनाइ छ। तपाईँ किन, के कारणले तपाईँ कान्छी सिरियल छोड्नुभयो?
मैले पनि
स्पष्ट बताइदिनु पर्यो, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
कान्छी र भुन्टीको जस्तै म पनि कलाकार हो। मान्छेले गरेपछि के हुँदो रहेछ, त्यो हिलरी पनि एक हिमालमा चढ्यो, सयौँपल्ट गर्दा गर्दै होइन, तेन्जिङ शेर्पा चढ्यो। हेरे एउटा चाहिँ तपाईँको ग्रास लेभलको एउटा पुलिसले चाहिँ के अरे विश्वयुद्धमा ठुलो ऊ पाएको छ होइन। त्यस कारणले हामी सानो आफूले हामीलाई साना नसम्झौँ, मान्छेले गरेका काम हामी अवश्य गर्न सक्छौँ भनेर म पनि त्यस्तै कान्छी सिरियलको जस्तै भुन्टीको जस्तै होइन म पनि बनाउँ भनेर म यतातिर लागेको छु। सधैँभरि अर्का
अनि त्यहाँ चाहिँ किन, त्यहाँ त्यो प्लेटफर्ममा तपाईँलाई नदेख्दा त्यहाँ के मनमुटाव भयो कि धाँधली भयो कि षड्यन्त्र भयो कि, स्पष्ट बताइदिनु पर्यो।
केही छैन। कान्छी मेरो भान्जी नातामा पर्छिन्। उहाँ रामचन्द्र बा अमेरिका जानुभएको थियो। रामचन्द्र बा अमेरिका गएको बेलामा रमा थपलिया मेरो सम्झिनु पर्छ, मेरो बुहारीको फुपू, त्यो बेलामा आएर खेल्दैन है मामा भनेको थियो मलाई। मेरो घरमा गएर हरिओम सुगर फ्याक्ट्री सिद्धार्थ टोलमा मैले 20 दिन राखेर त्यहाँ सुटिङ गराएर मेरो गाउँमा मेरो घरमा उहाँहरू सिन्धुलीबाट आउनुभयो, म यता हेटौँडाबाट आएँ। हेटौँडाबाट आएपछि मेरो एउटा साथीले लोहिया फिल्म बनाऊ भनेर मलाई त्यतै फसाए होइन। अनि त्यो कारणले कान्छी भान्जीलाई एउटा चित्त दुखाएको छ। त्यो मलाई रामचन्द्र बा अमेरिकामा गएको बेलामा भोले भण्डारी बा आइदिनु भएन भनेर एक दिन उहाँलाई भेटेर म खुसी पारेर फेरि म जान्छु, फेरि मलाई बोलाउनु।
अनि तपाईँको आँखाभरि आँसु आएको छ, स्पष्ट भनिदिनु पर्यो किन?
त्यही हो मेरो यथार्थ कुरो, त्यही हो। हामीले चाहिँ हेटौँडामा 3 महिनादेखि 6 महिनासम्म बसेर एउटा फिल्म बनाउन तयारी गऱ्यौँ। राम भट्टराई डाइरेक्टर, म भएर होइन। त्यहाँ हामी अलि त्यहाँ चाहिँ नयाँ नयाँ कलाकार त्यो हाम्रो चाहिँ के अरे ऊ क्यामेराम्यानहरू डाइरेक्टर पोख्त नभएको कारणले हामी त्यहाँ असफल भयौँ होइन। अनि त्यो कारणबाट त्यो कान्छी सिरियलमा छुटेको हो। रामचन्द्र बाले फेरि जानुपर्छ भनिरहनु भएको छ, कान्छीले फेरि आउनुपर्छ मामा भनिरहनु भएको छ। म फेरि अवश्य पनि जान्छु बेला बेलामा।
तर तपाईँलाई अब नयाँ सम्पूर्ण 3 करोड जनताले हेर्ने खालको ढाका टोपी सिरियलमा उहाँले तान्नुभयो, हामी उतातिर तान्न जान चाहन्छौँ। किन उहाँलाई के रोल दिनुभएको छ? तपाईँ ढाका टोपी सिरियलको डाइरेक्टर तपाईँ आफै हुनुहुन्छ, सुनिल घिम्रे भनेपछि चर्चा कमाउन सफल भएका हो, भनिदिनुहोस् आज।
यस्तो छ सर है, म चाहिँ अब सिधा कुरा गर्छु। अब म चाहिँ हेर्नु कुनै त्यस्तो ठुलो मान्छे पनि होइन होइन, म त्यस्तो कुनै त्यस्तो पैसा भएको मान्छे पनि होइन। अब भन्नुपर्दा अब मेरो स्थिति नै अलिक कमजोरै छ। म पनि कलाकारी क्षेत्रमा लागेको 4-5 वर्ष भयो अहिलेसम्म।
अहिले पढ्दै गरेर विद्यार्थी हो।
हजुर, अब अहिलेसम्म धेरैजना कलाकारकोमा धाइयो होइन, एउटा साधारण मान्छे अब अहिलेसम्म म चाहिँ मेरो मनको कुरा खोल्ला होइन, बच्चादेखि एउटा कलाकार बन्ने इच्छा थियो। अब सानोमा लगभग हामी टिभीमा हेरिन्थ्यो होइन, अब यो कलाकार कसरी टिभीभित्र छिर्छ भन्ने बित्तिकै एक दिन त मेरो त बुद्धि के भएछ भने घरमा गएर टिभी फुटाएर छिरौँ जस्तो लाग्यो क्या। अनि घरमा मम्मीले भन्नुभयो अब छ है यो टिभी फुटाएर छिर्ने कुरै होइन नि, कलाकारी क्षेत्र भने त क्यामेरामा हुन्छन्, सुटिङमा हुन्छन् भन्नुभयो। अनि मेरो मन धेरै पोल्यो क्या सर। अनि त्यही कारणले गर्दाखेरि म पनि कलाकारी क्षेत्रमा लाग्छु भनेर सोचेँ। सुटिङमा कसरी हुन्छन् भनेर म कति 10 वर्षको उमेरमा हिँडेको। भरेपल्ट त्यहाँ यस्तै म्युजिक भिडियोमा पल्सा र दुर्गेश थापा भेट भयो होइन। त्यहाँनिर जाने क्रममा म साधारण एउटा चप्पलमा गएको थिएँ होइन, एउटा साधारण मान्छे थिएँ। तर त्यो समयमा मलाई त्यहाँको सेक्युरिटी गार्डहरूले भित्र छिर्न दिनु भएन क्या, किनकि म त एउटा कलाकारमा बन्छु भनेर एउटा त्यहाँ यसो कलाकार हेर्छु भनेर गएको थिएँ नि त। तर त्यो समयमा मलाई त्यहाँ भित्र छिर्न नदिने
किन अपमान गरे उहाँहरूले? दुर्गेश थापाले अपमान गर्नु कारण के हो?
जस्तो दोष अब
तपाईँले गर्दाखेरि दुर्गेश थापा माथि पुग्यो कि स्पष्ट भनिदिनु पर्यो आज।
जस्तो के भने अब दुर्गेश थापा सरले चाहिँ अब उहाँले पनि मलाई चिन्नु भएन होला त्यो समयमा। अब उहाँको गार्डहरूले पनि अलिक छिर्न दिनु भएन होला। म त्यहाँबाट माथिबाट हाम फालेर छानाबाट हाम फालेर कलाकारले फोटो खिचेर भेट्ने टाइपको मान्छे हेर्नु, त्यहाँबाट भेटेर म पनि अब लगभग पढिरहेको मान्छे हो होइन, कति अब अहिले 10 क्लासमा पुगिसकेँ, एकदम पढिरहेको मान्छे। सानैदेखि एउटा कलाकार बन्ने इच्छा थियो। अब स्कुलमा पनि के हुन्थ्यो भने म पढिरहेको बेला मेरो ध्यान पनि कलाकारी क्षेत्रमा जान्थ्यो क्या। अनि सरले पनि तिमी के गर्न खोजेको भन्दा अब पेन्सिल घुमाउने चक्करमा कलाकारतिर ध्यान जान्थ्यो क्या। अनि त्यस्तो कारणबाट अब के लाग्थ्यो भने अब त कलाकार बन्न सकिँदैन। अब कलाकार
अनि सुरुमा कहाँ भेट भयो उहाँसँग तपाईँको?
उहाँ भोलाबासित कसरी भेट भयो भने म पनि कलाकार बन्नको लागि भनेर म पनि भौतारिँदै हिँडिरहेको थिएँ। यस्तै क्रममा म एकदम हिँडिरहेको थिएँ कलाकार बन्छु भनेर। अब जस्तो मेरी बासीमा नि गइयो है, अब सिधा कुरा भन्नुपर्दा झुट किन बोल्नु, अनि भद्रगोलमा पनि गइयो। लगभग मेरो भेट चाहिँ सुरवीर पण्डित हाम्रो मेरी बासीको दारीबासित भयो।
अनि कुन ठाउँमा भेट्नुभयो? स्याम्बु, बालाजु, गौशाला, चाबेल, सीतापाइला भन्दैन पर्यो। कलङ्कीमा भेट्नुभयो कि सातो बाटोमा भेट्नु कि बानेश्वरमा भेट्नुभयो कि संसद अगाडि हलको अगाडि भेट्नुभयो कि?
मेरो लगभग हाम्रो मम्मीले एउटा सानो पसल खोल्नु भएको थियो, हाम्रो त्यहीँ चाबेल चोकको तलपट्टि थियो। अनि त्यहीँनिर चाहिँ दारीबा आउनुभएको थियो टक्क मास्क सास्क लाएर। अनि मम्मीले त्यो दिन मलाई जा प्याजहरू लिएर आइज, हाम्रो एउटा सानोतिनो भन्ने दोकान थियो, गएँ प्याज स्याजहरू लिएर आएँ। अनि अब बोली नि नरम बोली नि मिठो है। अनि बाले मास्क लाउनु भएको थियो, बा मैले हजुरले कहीँ देखेको जस्तो लाग्यो भने। अनि बाले भन्नुभयो होइन होला हजुर भन्नुभयो। अनि मैले भने हजुर मेरी बासीको दारीबा होइन, मास्क खोल्नु त भने। अनि बाले झ्याप्प होइन मास्क पनि खोल्नुभयो। अनि बाले अनि मास्क पनि खोलिसके पछाडि अनि मैले बाले नमस्कार गरेँ। अनि बा एकछिन मेरो पसलमा जाऊँ यहीँ छ भन्नुभयो। बा ठुलो पल्टिनु भएन, बा अरू जस्तो कलाकार जस्तो ठुलो पल्टिनु भएन। बा पनि जानुभयो, गएर मेरो पसलमा मेरो परिवारसित भेटघाट गर्नुभयो। बाले मैले मेरो गुनासो पोखाएँ, बा कलाकार बन्छु भनेर हिँडेछु, अहिले सानै मान्छे छु, गरौँ भने साथमा पैसा छैन, अहिले के गरौँ बा, अहिले स्थिति निकै नै कमजोर छ, अब अहिले कलाकार कसरी बन्ने त भने दारीबाले भन्नुभयो। मैले भने बा मलाई मेरी बासीमा अभिनय गर्न मन छ, ठुलो रहर छ, के गरौँ बा भन्नु। बाले म कुनै डाइरेक्टर होइन, म कुनै निर्देशक होइन, मेरी बासेमा खेल्नको लागि निर्देशकसँग कुरा गर्नु, हजुर भोलि सुटिङ हुन्छ, भोलितिर बिहिबारतिर आउनुहोस् भन्नुभयो बाले। अनि ठिक छ नि त भनेर मैले बाको नम्बरहरू पनि लिएँ। बाले म दिनरात फोन गरेर राख्ने हेर्नु, ए बा कलाकार कतिखेर बन्ने, मलाई पनि यसो खेलाइदिनु पऱ्यो हजुरले टेलिसिरियलमा भनेर एकदम बाले म जोड गर्ने होइन। अनि बाले भन्नुभयो लु भोलि आऊ तिमी, कलङ्कीबाट माथि हसन्टर, हसन्टरबाट माथि सुजटर भनेर बाले बोलेको रेकर्ड अहिले पनि छ। भरेपल्ट मम्मीसँग 200 रुपियाँ मागेर गएको, कलङ्कीबाट माथि हसन्टर, त्यहाँनिर त्यो टेम्पू भाडै लाग्ने रहेछ 100 रुपियाँ। अनि अब आफूसँग जम्मा 100 रुपियाँ मात्रै छ हेर्नुहोस् होइन। अनि अब त्यहाँ 100 रुपियाँ बोकेर अब माथि गाडी भाडा नपुगेर हिँड्दै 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 चप्पल फटाएर माथि गएँ होइन। बल्ल बल्ल जाने बेला त भरेपल्ट म होइन मैले टिभीमा देखेको होइन अग्रज अग्रज कलाकार दारीबा काजीबा सम्पूर्ण कलाकारहरू हुनुहुन्थ्यो होइन। तर मैले चाहिँ त्यहीँनिर गएर यसो अब त्यहाँ जाने यसो अब दारीबाले भन्नुभयो तिमी यत्तिकै नबस, गएर कामहरू पनि सघाइदेऊ, यसो तिमी मद्दत गर्दै यस्तो गर भन्नुभयो। म त्यहाँ गएँ, म त्यहाँ गएर यसो कलाकारहरूले सघाए यस्तो गरेँ, यस्तै गर्दै गएँ गर्दै गएँ, मेरो रोलै नआउने क्या। अनि डाइरेक्टर सरले भने सर नमस्कार, म सुनिल घिमिरे बाबु बोलेको ढाका टोपी, म नि यसो कलाकार बन्न खोजेको भने। त्यतिखेर चाहिँ मेरो सानोतिनो च्यानल थियो। अनि बा भयो सर भन्ने, सरहरूले के अब यसो सानो फुच्चे देख्ने होइन, यसो अब गिज्री गएको, अनि ए बाबु तिमी के गर्न खोजेको भन्ने क्या सरहरूले। अनि म भने सर म नि यसो कामसाम सघाउँछु नि भने, ल काम गर भन्ने। बिहानदेखि बेलुकासम्म झोला बोक्न लागियो, क्यामेराम्यानको झोला बोक्यो, क्यामेराम्यानको लाइट बोक्यो, बुम समात्यो, घरि के गर्यो होइन। भरे त मेरो पालो आउला कि भनेको रातिको 10 बज्ने, कहिले 11 बज्ने, कहिले 12 बज्ने। अनि त्यस्तो स्थितिमा म त अनि 2-4 हप्ता गएँ, म त अब भयो पुग्यो, अब त म जान्न भनेर मैले सोचिरहेको थिएँ। अनि त्यसपछि अर्को हप्ता उहाँको डाइरेक्टरले मेरो काम मन पराएछ, बाबु तिम्रो अब होलीको सिन छ, तिमी जसरी पनि आउनुपर्छ भन्यो। गएँ। अनि त्यहाँ गएर एउटा त्यो होलीको सिनमा छोटो, मेरो बासीमा धेरै ठुलो छैन अभिनय होइन, तर मलाई सरहरूले दिनुभयो त्यही नै ठुलो कुरा हो, एउटा सानोतिनो दिनुभयो।
सर्कलमा जान, अब
अनि त्यत्रो तपाईँको हप्तौँ हप्ता उहाँहरूको पछि पछि कुद्दा कलाकार बनाउँथे कि कलाकार बन्छु भन्ने ठुलो आशय बोकेर तपाईँ लखर लखर कुद्नुभयो, तर तपाईँलाई त्यो एउटा सानो रोल दिँदाखेरि अलिकति अपमान भएको हो कि दारीबा र गोप्चे काजीले केही त्यहाँ षड्यन्त्र गरेर देखियो?
अनि हजुर होइन होइन त्यस्तो होइन, उहाँ बाहरूको कारणले गर्दाखेरि जान पाइयो, त्यही नै हो ठुलो कुरा होइन। तर मेरी बासीमा जे होस् मैले सानो रोल पाएँ, त्यही नै हो ठुलो कुरा।
तर पछिल्लो समय दारीबा र गोप्चे काजीज्यूलाई सम्पूर्ण नेपाली जनताले किन अपमान गरे? पछिल्लो यो अहिले विवादमा तान्ने छन् नि उहाँहरू, के हो स्पष्ट भनिदिनु पर्यो।
जस्तो अब मलाई चाहिँ अब अहिले चाहिँ के छ भने अब दारीबाहरू भनेको चाहिँ अब पहिलादेखि नै अब नेपाल टेलिभिजनमा खेलिरहनु भएको मान्छे होइन, उहाँहरू भनेको चाहिँ धेरै नै अग्रज कलाकार हो होइन। अनि अब त्यस्तै हो, अब कहिलेकाहीँ मान्छेको मुड अब सबै मान्छे राम्रो हुँदैन, त्यही हो।
सर्कलमा जान,
जस्तो भोलाबासित चाहिँ कसरी भेट भयो भने हाम्रो साथीभाइसित भेट भयो, घरि भद्रगोलमा जान्छु हुँदैन, मेरी बासीमा जान्छु हुँदैन, अब धेरैजनासँग जान्छु हुँदैन, कलाकार बन्न त पैसा चाहिन्छ, अलिकति हुने खाने हुनुपर्छ,
होइन, मोटो कलाकार बन्नलाई मोटो रकम चाहिँदो रहेछ क्या हो?
त्यस्तै छ सर। अब अहिलेको स्थितिमा बुझ्नुपर्दा हामीले कोही कलाकारहरू ल्यायौँ भने पनि जस्तो अब नयाँ चलेको कलाकार ल्यायो भने फ्रीमा खेल्छु भन्ने त कोही छैन। अब अलि चलेकोलाई त एकदम
अनि लगानी गरेपछि त मजाले चल्दो रहेछ नि त। पल साहब पनि त लगानी गरेर आएका हुन्, कुनै जनताले बनाएको त होइन नायक, होइन?
जस्तो लगानी गरेपछि चाहिँ मान्छे कि त खर्च पेल्न सक्नुपर्ने होइन, कि चाहिँ नभए काम गर्न सक्नुपर्ने। अनि जस्तो भोलाबासित मेरो भेट भयो, बाको मैले चाहिँ त्यो समयमा चाहिँ मैले कसरी भेट भयो भन्नुहुन्छ भने म एकदम परिस्थितिमा थिएँ क्या, अब सानै मान्छे होइन, अब कलाकार बन्छु भनेर हिँडेको। अनि अब भोला बाको मैले फेसबुक पेजमा चाहिँ भोला भण्डारी भनेर चाहिँ कोही साथीहरूले भन्नुभयो होइन, अनि मैले चाहिँ फेसबुक पेजमा भोला बाको मैले प्रोफाइल देखेँ, अनि त्यहाँ कन्ट्याक्ट नम्बर थियो, अब देश बचाऊ भनेर भोला बाले लेख्नुभयो रहेछ। मैले त्यहाँ कन्ट्याक्ट गरेँ, बा नमस्कार भने। अनि बाले भन्नुभयो तपाईँ को बोल्नुभएको भन्नुभयो। अनि मैले भने बा म सुनिल घिमिरे बाबु ढाका टोपी बोलेको भने, को ढाका टोपी बोलेको भन्नु। अनि मैले भनेको बाको चाहिँ त्यो समयमा चाहिँ मलाई चाहिँ स्वरै सुन्ने बित्तिकै डर लाग्ने क्या, अब यस्तो गुन्डा जस्तै देख्ने होइन बा। अनि त्यसपछि अब मलाई चाहिँ स्वरै सुन्ने बित्तिकै डर लाग्ने क्या। अनि बाले चाहिँ के भन्नुहुन्छ भने, अनि बा म तपाईँसँग आज जसरी नै भेट्छु भने। अनि बाले भन्नुभयो ल चाबेलको पिपल बोर्डमा तिमी आऊ भन्नुभयो। अनि भरेपल्ट फोन गर्नुभयो फेरि होइन, कति आधी घन्टापछि पहेँलो पुलमा आइज, पहेँलो पुलमा त तिमी छिटो सवारी हौ भन्नुहुन्छ बाले होइन।
सर्कलमा जान, सर्कलमा जान।
अनि भरेपल्ट कहाँ हो पहेँलो पुल भने मेरो घरमा नि भत्के पुल छ नि त, पहेँलो पुलै भनिन्छ नि त। अनि म चाहिँ त्यहाँको पहेँलो पुलमा गएछु, अनि त्यहाँ चाबेल चोकको पिपल बोर्डमा आइज भन्नुभयो। अनि बासित भेट भयो।
अनि बाले मैले मेरो स्थिति सुनाएँ, बा हामी त्यस्तो ठुलो केहीले खिच्ने होइन, अहिले पनि अब हामी सानै मान्छे हो, गरौँ भने खर्च छैन, म तपाईँलाई धेरै पैसा दिन सक्दिनँ, हामी फोनबाटै खिच्ने हो, फोनबाटै हाल्ने हो भनेर मैले बासित कुरा गरेको। अनि बाले भन्नुभयो ठिक छ नि त, अब फोन नम्बर देऊ तिमीले मेरो, अनि सुटिङ हुने दिन मलाई खबर गर भन्नुभयो। अनि कापीमा फोन नम्बर टिप्नुभयो। अनि टिपेर अनि बा ल तपाईँ अब भोलि सुटिङ छ, तपाईँ यस्तो यस्तो भिलेनको ड्रेस लिएर आउनु पऱ्यो भनेर मैले बासित कुरा गरेको थिएँ। अनि बाले पनि पैसाको कुरा के गर्नु भएन, आफूसँग नि स्थिति कमजोर थियो। अनि बाले मैले त्यो समयमा यसो अलिकति ल्याउनु पेट्रोल खर्च भनेर यसो अलिकति खर्च दिएको थिएँ। अनि त्यही कुरामा अनि बासित पनि यसो बाले ल्याइकन अलिअलि भयो नि भ्युज गयो। अनि बासित पनि यसो भेटघाट भइराख्यो। बा पनि अहिले चाहिँ ढाका टोपीमा एकदम निरन्तरता दिनुहुन्छ।
भने उहाँलाई तपाईँले सम्मान तरिकाले कुन रोल दिनुभएको छ स्पष्ट भनिदिनु पर्यो सुनिल घिमिरेजी।
अहिले बाले चाहिँ लगभग भन्नुपर्दा हाम्रो ढाका टोपी हाम्रो लगभग हतार भयो टेलिसिरियलमा बाले चाहिँ अहिले चाहिँ काजीको रोल छ। काजी साहबको भूमिकामा चाहिँ बाले चाहिँ अहिले भूमिका चाहिँ
फेरि गोप्चे काजीलाई फलो गर्न लाग्यो क्या उहाँले?
त्यस्तै त्यस्तै भनौँ न। अब बा पनि कहिलेकाहीँ भन्नुहुन्छ, अब रामचन्द्र बाको कारणले गर्दाखेरि यहाँनिर अब बा पनि अब आइपुग्नु भएको हो। अब यदि रामचन्द्र बासँग अहिले भेटघाट नभएको भए बा त अब यहाँ कलाकारी क्षेत्रमा त अब अहिले अलिक मुस्किलै पर्थ्यो होइन। त्यही भएर अहिले बाले चाहिँ हामीले चाहिँ काजीको रोल दिन्छौँ। अनि त्यस्तै अब त्यस्तै हो। अहिले हामी निरन्तरता चाहिँ अहिले ढाका टोपीमा अहिले स्थिति त्यस्तै भएको कारणले अहिले चाहिँ अब
अनि कति भागमा पुग्यो यो ढाका टोपी सिरियल, कति भागमा छ अहिले स्पष्ट भनिदिनु पर्यो।
यस्तो छ सर, अहिले हाम्रो च्यानलको नाम चाहिँ ढाका टोपी हो, सिरियलको नाम चाहिँ हतार भयो, सिरियलको नाम चाहिँ हतार भयो हो। हाम्रो अहिले यो कति 27 भाग पुग्यो।
भनेपछि ढाका टोपी सिरियलको नाम, च्यानलको नाम, तर सिरियलको नाम चाहिँ हतार भयो।
सिरियलको नाम चाहिँ हतार भयो।
भने कुरा के हो, कसो हो यो?
अब यतापट्टि प्रसङ्ग भन्छौँ। अब तपाईँहरू दर्शक भनेको हाम्रो भगवान रूपी दर्शकहरूलाई मेरो मुरी मुरी नमस्कार छ, साष्टाङ्ग प्रणाम छ। तपाईँहरूको कारणले गर्दाखेरि हामी तपाईँहरू दर्शकले लाइक कमेन्ट ऊ गरिदिएका कारणले गर्दाखेरि हामी यो ठाउँसम्म पुग्न पाएका छौँ होइन। त्यस कारणले तपाईँहरूलाई हामीले देवता रूपी दर्शकलाई हामीले त के भन्नु र, हाम्रो त भगवान हो, गड हो। तपाईँहरू दर्शकहरू यो ढाका टोपी सिरियल खेलिदिनु होला। मैले सिरियल जम्मै छोडेँ, एउटा 8देखि 12।
तर कान्छी सिरियल छोडेर तपाईँले हतार भोमा खेल्न पुग्नुभयो, के त्यहाँ के रहेछ त्यो
यसमा एउटा कुरा रहस्य छ हजुर। अब जङ्गलले आइजा, अब मलाई चाहिँ जङ्गलले आइजा घरले जाजा भनेको छ।
खोलिदिनु पर्यो, भनिदिनु पर्यो।
यो अवस्था भोलि म मरेपछि कलाकार कसले गर्ने भन्दा यी बच्चाहरूले गर्नु भने यिनीहरूलाई मैले सुवर्ण मौका दिएको, कुखुराले चल्ला बच्चा हुर्काएको हुर्काएको। मलाई दाम होइन नाम चाहिएको छ, मलाई यिनीहरूलाई दाम दिनु भन्ने आश पनि छैन। त म मरेपछि यिनीहरूले भोला बाबा मरेछन् भनेर बिचरा आँसु झार्छन् र यिनीहरू पनि कलाकार, भविष्य ठुलो कलाकार होलान्।
अनि तपाईँको सोच चाहिँ अबको नयाँ युवालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, हास्य कलाकारमा सम्पूर्ण नेपाली जनताले देख्न पाउनुपर्छ, युवाको पालो आउनुपर्छ भनेर तपाईँले साथ दियो हो।
हो हो हो, म त गाउँ गाउँ डुलेर ग्रास लेभलका मान्छेहरू त्यहाँ कस्ता सुन्दर सुन्दरीहरू छन्, कतिजनालाई बोलाएर मैले चाहिँ मेरो मुभीमा खेला भनेर चाँडै फर्के आउमा मैले एउटा चाहिँ के अरे मगर नै हिरोइन बनाइदिएको छु। यस्ता हिरो र हिरोइन बच्चा त मैले कति उत्पादन गर्ने, हजारौँ गर्ने।
अनि तपाईँको यो हृदय विशालको मन कसरी आयो, कसरी जोस जाँगर आयो भनिदिनु पर्यो, ऊर्जा।
ए हजुर, हाम्रो खाने त भातै हो, सुत्ने त खाटै हो, जाने चाहिँ पशुपतिको आर्यघाट हो, काँचोमा गोजी हुँदैन, लाने केही पाइँदैन, मलाई लाने के हो र? अब यिनीहरूले बिचरा भोले बा मरेछन् भनेर एउटा कीर्ति कमाउनु म दाम होइन नाम कमाउन आएको।
बर बिचरा सुनिल घिमिरेजी कलाकार बन्नलाई ठुलो आतुर बोकेर पटक पटक हप्ता 10 दिन धाउनुभयो, तर काजीबा र गोप्चे काजीले दारीबाले पत्याएनन्, तर तपाईँले एक झट्कैमा पत्याउनु भयो भनेपछि तपाईँको मन हृदय विशाल रहेछ। कुरा के हो
जस्तो सर म चाहिँ अब एउटा कुरो भन्न चाहन्छु, जस्तो अब
भनिदिनु पर्यो।
सर्टकटमा गरेर
के छ भने नि, अब भोला बाले अब एकदम धेरै साथ दिनुभएको छ बाले होइन। जस्तो अब भोला बा अब आइदिनु पनि
होइन, भोला त तपाईँको लागि भगवान बनेर आउनु भएको छ नि,
भगवानै भनौँ न, भगवानै भनौँ न, यो जस्तो के लाग्छ भने भोला बा ढाका टोपी टेलिसिरियलमा हुँदै नहुनु भएको भए सिरियल चल्न अलिकति गाह्रो पनि हुन्थ्यो होला।
प्रष्ट भनिदिनु पर्यो, प्रष्ट भनिदिनु पर्यो। तपाईँलाई त एकचोटि कल गर्ने बित्तिकै कलाकारको अफर दिनुभयो, डाइरेक्टरको अफर दिनुभयो, भोला बाले, भोला बा जतिको भगवान तपाईँले त दारीवाला पनि भेट्नु भएन, तर उहाँहरूले त हल्लाए ढुलाए धेरैचोटि यता उता झोला बोक्न लगाए, तर उहाँले भोला भण्डारीज्यूले तपाईँलाई सम्मान तरिकाले डाइरेक्टर पनि बनाउन सफल हुनुभयो नि।
दारी बा काजी बासित पनि मैले धेरैचोटि हिँडी, धेरैचोटि भने होइन बा।
तर अपमान गरे तपाईँलाई पत्याएनन् यो केटो को
अब दारी बा काजी बाले त के भन्नुहुन्थ्यो भने अब म दिनरात फोन गरिरहेको थिएँ, अब बा कलाकार बन्नु मन छ मलाई, मेरी बासीमा लगेर छिराइदिनु पऱ्यो बा भने, ए बाबु फोन राख, तिमी पढ्नतिर लाग, कलाकार बन्नतिर नलाग, कलाकार बन्न तिमी सक्दैनौ।
तर उहाँहरूको बुझाइमा नयाँ युवा आएको राम्रो होइन भन्ने खालको यहाँ देखियो नि त। के हो यो? कसैलाई लाखा कसैलाई पाखा गर्न मिल्छ?
अब जस्तो उहाँहरूले त मलाई के भन्नुहुन्थ्यो भने तिमी 12 पास गर, 12 पास गरेर सर्टिफिकेट ल्याऊ, तिमी अनि आऊ कलाकार बन्नको लागि पनि मलाई भन्नुभयो।
अनि कलाकार बन्नलाई पनि सर्टिफिकेट चाहिने, सरकारी जागिर खान चाहिँ सर्टिफिकेट चाहिन्छ भन्ने हामीलाई थाहा थियो, तर कलाकार बन्नलाई सर्टिफिकेट लिएर आऊ भन्ने खालको दारीबाले के भने होला नि त्यो?
हजुर हजुर, जस्तो अब भन्नुपर्दा सिधा कुरा होइन सर, अब म चाहिँ के भन्छु भने जस्तो अब हामीले अहिले हाम्रो टेलिसिरियल गरिरहेको छु होइन, हतार भयो
त्यो सिरियल पनि कुरा छोड्छु। अब मलाई अलिकति मलाई असह्य भयो के, मेरो आदरणीय गुरु मेरा दारी बा रामचन्द्र बा लक्ष्मण बाको मेरो कुरा काट्दाखेरि मलाई सह्य हुन्छ।
अनि तपाईँ किन आवेगमा आउनुभयो भन्दैन पर्यो।
यो देशले, यो राष्ट्रले, यो हाम्रो सत्य सरा परेको देश हो, जसले राम्रो गर्छ त्यसले खुट्टा तान्न यहाँ तान्छन्। अस्ति रामचन्द्र बा दारी बालाई पनि यिनीहरूले फसाएको हो, ऊ गरेको हो, यिनीहरू धेरै चले भनेर अगाडि बढ्यो भनेर
प्रचार प्रसार विज्ञापन त्यसरी गर्न मिल्दैन, राष्ट्रभूमिको बारेमा बोल्नु पर्यो, हिन्दू राष्ट्र संस्कृति जोगाउनु पर्यो।
खुट्टा तानेको। कलाकारले जहाँ पनि जे पनि बोल्नुपर्छ, तपाईँले बोल्नु म आएर गरिनँ। कलाकार भयो जसले बोलायो त्यहाँ गएर गर्नुपर्छ। हाम्रो कलाकारको कर्तव्य हो, धर्म हो।
तर उहाँहरूले देशको बारेमा घातक गरे भन्ने आरोप छ नि उहाँहरूलाई।
के घाटा गरेका छन् यत्रो देशमा चाहिँ के अरे रोएर मरेर सुसाइड गरेर के गरेर दर्शकलाई हँसाएको छन्। हामी मर्छौँ, हामी रुन्छौँ, तपाईँहरू
आफ्नो धर्म सांस्कृतिक आदि इत्यादिलाई बिर्सेर हललुया परमेश्वर पिता क्रिस्चियनतिर गएको भन्ने आरोप लाग्यो नि उहाँहरूमाथि। के हो?
आरोप लगाउनु छुट्टै कुरा छ होइन। यो सत्यले सल्लाह पाए देश हो,
जनताले बोलेको कुरा हो, हामीले स्पष्ट सन्दर्भमा ल्याउने काम हाम्रो, तर जनताको भनाइ छ नि यो अपमान भयो, उहाँहरूले धर्म संस्कृति रीतिरिवाजलाई बिर्से तर त्यतातिर प्रचार गर्नुतिर लाग्नुहुन्न भन्ने कुरा आएको खण्ड मैले सोधेँ हजुरलाई।
उहाँहरूले प्रचार गरे होइन, उहाँहरूको आफ्नो काम कर्तव्य हो, ड्युटी हो। हेरी त्यो हामीले के चाहिँ कलाकार बनेपछि मर्नु पनि पर्छ, झुन्डिनु पर्छ, पानीमा माघ फागुन पानीमा जम्प गर्नु पनि पर्छ, जे पनि हामीले सुसाइड पनि गर्नुपर्छ होइन। त्यो गर्नुपर्छ, त्यो उहाँहरूले आफ्नो कर्तव्य निभाएको हो।
भने त्यो कथाले मागेको रोल रहेछ तपाईँले भन्न खोज्नुभएको,
अब उहाँहरूले पनि लाई पनि अब त्यहाँ बोलाइयो, अब डाइरेक्टरले बोलाएर अब गराएपछि हाम्रो कर्तव्य हो, यो पनि डाइरेक्टर हो, त अहिले झुन्डेर मर भने मैले झुन्डेर मर्नुपर्छ, पानीमा हम्बाल भने हम्बाल्नु पर्छ।
तर त्यो रियल होइन, त्यो एउटा अभिनय हो।
हो हो हो, उहाँहरूले पनि त्यो अभिनय गर्नुमा बोलाए, बोलिदिनु भयो होइन।
अभिनय गरेर चाहिँ।
भोलि यो देशलाई यस्तो पर्ला, ऊ राष्ट्रलाई घाटा पर्ला, फन्दामा पारिएको हो, परे होइन
तर फन्दामा पर्नु उहाँहरू, तर षड्यन्त्र भएको
हो। यो सत्यले सरापा देश हो, राम्रो काम गर्ने मान्छेलाई फन्दामा पार्छन्। अस्ति त्यो ऊ क्रिकेट खेलाडीलाई पनि त्यस्तै गरे।
भने कुरा के हो स्पष्ट
यो देश र राष्ट्र बचाउने मान्छेले यस्तै गर्छन् यहाँ।
सुनिल घिमिरेजी, के हो यो?
हजुर, अब जस्तो भोलाबाले भन्न खोज्नु भएको अब दारीबाहरू भनेको नि अब राम्रै मान्छे हो होइन, अब त्यतिसम्म त अब उहाँहरू पनि अब छँदा पनि हुनुहुन्न होला। अब जेस अब मैले पनि अब जेस अब दारीबाको कारणले गर्दाखेरि मेरी बासीमा पनि अब जाने अवसर पाएँ होइन, त्यही नै हो ठुलो कुरा। अनि जस्तो अब केही
अब तपाईँ युवा पनि हुन्छ, अब फेरि युवाहरूले तपाईँको भिडियो देखेर अब हताशमा खेल्नु पर्यो भनेर तपाईँले भेट्न आयो भने युवाहरू,
हताल भयो, हताल भयो, हताश हो होइन, हताल भयो।
जस्तो म चाहिँ के भन्छु भने कोही मान्छेहरू चाहिँ अब रहर छ भने
तपाईँ पीडा भोगेर अब त्यही अनुसार उहाँहरू आयो भने तपाईँले दिने कि नदिने? तपाईँ त पीडा भोगेको आदि इत्यादि कसैले लथरपाटो नगरेर तपाईँ आफूले सुरुवात गर्नुभएको हो, त्यो भोगाइमा तपाईँले आफै ठक्कर हनर खानुभयो।
सर, अब जस्तो के भने अब अहिले यसो बुझ्दाखेरि आफ्नो च्यानल हुँदाखेरि आफ्नो काम हुँदा छुट्टै मजा होइन, आफ्नो काम हुँदाखेरि कता पनि हल्ला हुँदैन, कता पनि डिस्टर्ब हुँदैन। अब म चाहिँ अब हिजो अस्ति अब आजभन्दा कति 3 वर्ष अगाडिको कुरो हो, कोही मान्छेले मलाई चाहिँ सिरियल खेलाइदिन्छु भनेर कति 3000 रुपियाँ पैसा रकम पनि लग्नुभयो होइन। म चाहिँ यस्तै गरी
नाम बताउनु पर्यो को हुन् ती कुशलहरू?
नाम त अब अहिले नबताऊँ होला होइन। अब उहाँ सरहरूले चाहिँ अब यसो भन्नुपर्दा म चाहिँ यस्तै बाग बजारतिर चाहिँ भिडियोहरू रेकर्डिङ हुन्थ्यो, त्यहाँ म गइरहेको थिएँ। अनि यस्तै केही क्रममा सर कलाकार बन्न रहर छ, मलाई त सिरियल खेल्न एकदमै रहर छ भन्ने क्रममा सरहरूसित भेट भयो। अनि उहाँ दाइले, एकजना दाइले चाहिँ भन्नुभयो तिमीलाई म सिरियल खेलाउँछु तर तिमीले मलाई 3000 रुपियाँ पैसा दिनुपर्छ भन्नु।
कलाकार खेल्नको लागि पनि त्यहाँ घुसपेट हुँदो रहेछ भन्ने कुरा यथार्थ बोलिदिनु भयो नि।
ए कलाकार बन्नको लागि पनि पैसा बिना त केही पनि रहेनछ कि सर, पैसा त एनी how चाहिने रहेछ।
तर 3 लाख 3 करोड मागेको त छुट्टै कुरा, तर 3000 किन मागे त चिया खाने पैसा? किन उहाँ त्यति गरिब रहेछन् त?
अब उहाँहरूले पनि मलाई सानै फुच्चे देख्नुभयो होला। अब त्यस्तै केही क्रममा
तपाईँलाई हेपे हो त त्यहाँ उहाँहरूले?
हेपेको भन्नु कि नहेपेको भन्नु है।
कुरा के हो भला अधिकारीज्यू, भला भण्डारीज्यू?
अब यस्तै छ हजुर, यहाँ अब हाम्रो यो कलाकार क्षेत्रमा प्रवेश गर्नलाई मकै छर्नुपर्छ भन्छन्। ठुला पुराना कलाकारले साना कलाकारलाई यसो गाउँबाट घरबाट आएकालाई यो रङ्गिन दुनियाँ भन्छ क्या। रङ्गिन दुनियाँ भनेको तपाईँको हाम्रो गाउँघरका चेलीबेटीहरू यहाँ काठमाडौँ आएर विदेश जाने देश जाने के गरौँला भन्ने कत्रो आशा ऊ राखेर आएका हुन्छन्। यहाँ आएर रङ्गिन दुनियाँको दलदलमा फस्छन्। त्यस्तै यो बाबु पनि अलिकति छेउ पैसा भए अलिक ठुलोमा फस्थ्यो, यो सानोमा फस्यो। त्यो त्यतिले गर्दाखेरि यो कलाकार बन्यो, डाइरेक्टर बन्यो। यसको भविष्य फ्युचर राम्रो छ। मैले
अहिले तपाईँको सिरियल हतार भो भन्ने सिरियल अब एक जस्तो 27 भागमा अब हुन्छ नि, भाग बाई भाग आउँदाखेरि त्यहाँ दर्शकहरूले चाहिँ कति लाखसम्म हेर्छन् एकचोटि छोड्दाखेरि, तयारी बनाएर छोड्दाखेरि
यस्तो छ सर, अब अहिले हाम्रो त्यस्तो लाख साख अब गएको छैन। अब अहिले हाम्रो सिरियलमा
कति मिलियन जान्छ? 15 लाख 20 लाख एकचोटि हालेपछि चट्ट तपाईँको सिरियलको पर्खाइमा दर्शकहरू हुन्छन्। तपाईँको हतार भयो सिरियल आउने बित्तिकै कति लाखले हेर्छन् भनिदिनु पर्यो स्पष्ट तरिकाले।
यस्तो यस्तो यस्तो
यता सुन्नुहोस् हजुर, यी केटा
पढ्न पढ्नु होइन, उहाँलाई बोलिदिनु पर्यो, तपाईँ बुढा पाएको हुनुभयो।
अब जस्तो अब अहिले हाम्रो के छ भने अब अहिले हाम्रो त्यस्तो लाख पनि होइन, त्यस्तो के पनि होइन, हामीले त भर्खरै सुरुवात गरेको, एक न एक दिन चाहिँ हाम्रो माथि पुग्छ भन्नेले हामीले हाम्रो अहिले त्यस्तै यसो अलिअलि भनौँ, अहिले यो खुलाउन चाहिँ नचाहँ, अलिकति त्यस्तै त्यस्तै भनौँ न, अलि
अहिले कतिसम्मले हेर्छन्? त्यस्तै त्यस्तै कति 2000 2500 3000 कति त?
होइन त्योभन्दा अलि माथि नै हो, त्यस्तै 15 20 त्यस्तैसम्म जान्छ, त्यस्तो चाहिँ छैन, यस्तै सानोतिनो।
पहिले चाहिँ यिनीहरूको केटाकेटी आयो गुलेली खेलाए जस्तो त्यस्तो थियो है। यो भोले भण्डारो खोपडा देखेपछि चाहिँ नि यसमा चाहिँ भ्युज अलि राम्रो बढिरहेछ। जहिलेदेखि मैले त्यहाँ पाइलो टेकेँ त्यहाँबाट भ्युज बढ्दै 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 गएको छ। अब हिमाल चुलीसम्म
तपाईँहरूको फलोस् फुलोस् राम्रो होस्, एकदम खुसी लाग्यो। सुनिल घिमिरेजी, जहाँ जाँदै तपाईँलाई भएका ती भावनाहरू सम्झेर कुनै गीत गाउन सक्नुहुन्छ भने गीत गाउन मिल्छ, गाइदिन सकिन्छ?
गीत गाउन चाहिँ अहिले चाहिँ नजाऊँ है।
तपाईँसँग कला पनि छ अरे, गला पनि छ अरे, सम्पूर्ण गायकको भूमिका खेल्न पनि आउँछ अरे, तर तपाईँले आज गीत गाउनु पर्यो, दर्शकको भनाइ छ नि, सुनिल घिमिरेज्यूको गीत एकचोटि आउनु पर्यो तपाईँहरूको मिडिया मार्फत भने हुनाले।
होइन होइन, तपाईँले गानाको कुरा गर्नुभयो, यो गीतको कुरामा म फँसेको पनि छु। मेरो 25,000 रुपियाँ लगानी पनि अस्ति भर्खरै डुब्यो। अब नाम चाहिँ नखोलौँ, अब एकजना राम्रो इन्जिनियर दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ तिमी कलाकार बन्न सक्ने खालको मान्छे हो। मैले भने दाई मसँग पैसा छैन, एउटा गीत पनि खेल्न मन लाग्यो भन्नुभयो। उहाँले भन्नुभयो म तिमीले केही लगानी गरिदिन्छु भनेर उहाँले मलाई 25,000 जति लगानी गर्नुभएको थियो। त्यो लगानीमा गीत त बनाइयो, तर यत्तिकैमा गीतमा के भयो अलिकति अब लफडा पऱ्यो, त्यही क्रममा मेरो 25,000 पनि गयो। अहिले भिडियो निकाल्नु
कुन गीत बजारमा आएको थियो, के भयो त्यो गीत, किन जिउँदो शहीद भयो त्यो गीत भनिदिनु पर्यो स्पष्ट,
त्यो गीत चाहिँ यस्तै माया पिरतीको अर्को जुनी आकाशको जुनसँग भन्ने गीत थियो हाम्रो चाहिँ।
तर गाउनु पर्यो एकचोटि स्पष्ट रूपमा।
त्यो गाना चाहिँ मैले चाहिँ गाएन सर, हाम्रै एकजना सरहरूले गाउन दिएको। त्यसमा चाहिँ मैले
तर त्यो गीत पनि पानीमा गयो,
त्यो गीत पनि पानीमा गयो सर, त्यो गीत मात्रै होइन 25,000 पनि पानीमा गयो।
स्वाहा भयो जिउँदो शहीद।
घरमा रोइ कराई गरेर पैसा मागेको थियो होइन, मैले पनि 10-12 हजार अलिअलि हालेको थिएँ, सरले नै हालिदिनु भएको थियो। भन्ने बित्तिकै कहाँबाट पैसा आउनु, साथीभाइसँग 1000-500 गर्दै जुटाएको थियो, तर त्यो 25,000 पानीमै गयो भनौँ न।
भनेपछि अब आउने युवाहरू पुस्ताहरू नफसुन् नडुबुन् भन्ने खालको सुझाव र सल्लाह के दिन चाहनुहुन्छ भनिदिनु।
मेरो विचारमा चाहिँ के छ भने अब धेरैजना अब साथीभाइहरू हुनुहुन्छ भने चाहिँ कलाकार बन्छु भन्नुहुन्छ भने अब थिएटर गर्नु होला होइन। अब राम्रो राम्रो अब अहिले त अब पहिलाको जस्तो जमाना छैन, अब अहिले त अब कलाकार बन्छु भनेर अब धेरै धेरै ठाउँमा अब अभिनय सिक्न पाइन्छ होइन, एक्टिङ गर्न सकिन्छ। अब सबैजनाले के भन्छु भने पहिलाको जस्तै अब मै जस्तै अब मेरो जस्तै अब स्थिति चाहिँ नहोस्, कलाकार बन्छु भनेर झोला बोक्ने हिँड्ने, पढाइ छोड्ने यस्तो गरेर भने चाहिँ मान्छे बिग्रिन्छ। अब पढाइको साथले निरन्तरता दिएर कलाकारी क्षेत्रमा पनि लाग्नु होला भन्ने चाहिँ म चाहन्छु। तर
त्यो लाग्नको लागि, कलाकार क्षेत्रमा लाग्नको लागि चाहिँ सुनिल घिमिरेज्यूलाई सम्झिँदा हुन्छ त?
अब मलाई चाहिँ अब भन्नाले अब मैले चाहिँ एउटा कुरा भन्न छ है, यस हाम्रो ढाका टोपी हतार भयो टेलिसिरियलमा खेल्नको लागि चाहिँ कोही मान्छेहरू चाहिँ अभिनय गर्ने रुचाउने खालको चाहिँ हुनुहुन्छ भने हाम्रो ढाका टोपी सिरियलमा पनि अब कुनै कुनै रोल छ, त्यसको लागि चाहिँ म सम्झिन्छु भन्न चाहन्छु सर।
कुरा के हो?
कुरा राम्रो हो, स्पष्ट हो। यो केटाले दुःख गरेको छ होइन। अहिले मैले उसलाई पनि गाली गर्छु, त पढाइ नबिगार, तेरो पढ्ने हो। पार्ट टाइममा छुट्टीको समयमा त्यही शनिबार सबै केटाकेटीको छुट्टी हुने भएर म शनिबार गएर खेलिदिन्छु। र कसैको पनि पढाइ नबिगार, तिमीहरू भविष्य राम्रो छ, यो देशका तिमीहरू कर्णधार हो, यो देशका राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ, पढाइलाई विशेष प्राथमिकता दिएर पार्ट टाइममा आऊ भनेको छु होइन। यसै
होइन, उहाँ गायक पनि मेयर भइसक्यो, बालेन्द्र शाह पनि त पूर्व गायक पनि हो नि त।
ऱ्यापर पनि हुन्, अहिले बेला बेला गीत पनि गाउनुहुन्छ, चमत्कार देखाइदिनुहुन्छ उहाँले होइन। 3 करोडको जनताको ढुकढुकीमा बस्न सफल भएका बालेन्द्र शाह पनि हुन् नि। कलाकार बन्न पाइयो, नेता बन्न पाइयो, मन्त्री बन्न पाइयो, क्या गजब गरिदिनु भयो तपाईँले।
अब अहिले चाहिँ के भने यिनीहरूले अहिले पढ्ने उमेर हो। अब यो माटो के अरे गहुँको पिठो माटोको गिलो पिठो ऊ चाहिँ के अरे हिलोको माटोको जस्तो यिनीहरू जस्तो जतातिर सहायक गर्यो त्यतै जान्छन्। पढाइलाई नबिगाएर पार्ट टाइममा फुर्सदमा आओ गर, म साथ सपोर्ट गर्छु भनेर जिउ ज्यान तन मन धन जे परे पनि दिन्छु। तर यसको राम्रो भइरहेछ, भ्युज गइरहेछ, बढिरहेछ गएदेखि त्यसको लागि म भन्छु त खर्चले नआत्ती केटा, राम्रो गर, राम्रो स्क्रिप्ट लेख, अहिलेको सन्देशमूलक लेख, देशमा घटेका घटनाहरूको विषयमा भनेर भनिरहेको छु। अहिले हामी त्यस्तै गरिरहेछौँ।
जस्तो म चाहिँ सर के भन्न चाहन्छु भने है, अब मेरो चाहिँ एउटा बच्चादेखि चाहिँ एउटा कलाकार बन्ने इच्छा थियो। अब म चाहिँ आफ्नै देशमा बसेर होइन, बरु जतिसुकै वर्ष लागोस्, भोलिको दिनमा मैले अहिले यो मिडियामा बोलेको छु नि, भोलिको दिनमा म एउटा कलाकार भएर देखाउँछु सर। मैले पनि मेरो गाउँठाउँमा होइन, मेरो पनि गाउँमा बुढा भएको हजुरबा हजुरआमाहरू हुनुहुन्छ होइन, मैले पनि गएर नाति एउटा कलाकार बन्छ भनेर देखाउने मेरो एउटा चाहना छ।
त्यो सपना पुरा गर्नु तम तयार।
हजुर म त सर म जे गर्नुपर्छ,
अनि तपाईँलाई अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर, हङकङतिर बोलायो भने चाहिँ के गर्ने हो तपाईँ?
जस्तो म काम गर्नको लागि चाहिँ जाँदिनँ, यसो घुम्नको लागि यसो अब अलिअलि खर्च भयो भने फिल्महरू सुट गर्न यताउति गर्ने चाहिँ अब पछि भयो भने चाहिँ मेरो एउटा जाने सोच छ। यसो मलाई विदेशतिर जान चाहिँ अहिले काम गर्न अब त्यो बाहिर देशमा भाडा मान्न टोइलेट सफा गरेर पैसा लिएको चाहिँ मलाई चाहिँदैन, आफ्नै देशमा होइन मेहनत गरेर मलाई चाहिँ के गर्न मन छ।
आफ्नै मातृभूमिमा बसेर केही गर्ने रहर छ, त्यो रहर पुरा होस्
लागि चाहिँ मलाई अब बुढापाखा बा होइन, अब साथीभाइहरूले सबैजनाले चाहिँ मलाई साथ दिनु पर्यो। मैले भन्नु चाहिँ त्यही हो, सबैजनाले चाहिँ हाम्रो ढाका टोपी हतार भयो टेलिसिरियल तपाईँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ढाका टोपी 33 च्यानलको नाम सबैजनाले हेरेर माया गरिदिनु होला। र हाम्रो कलाकारको नाम भनौँ ढाका टोपी भने म भई, अब हाम्रो भोला बा होइन, अब काजी साहबको रोल छ, अब पिङ्की अब काजी साहबको छोरीको रोल छ होइन, अब हाम्रो अब चतुर दाई महेश थापा चतुर दाई भने अब धकाले, अब उहाँ दाई पनि अब अहिले मैसँग खेलिरहनु भएको छ होइन। अब हाम्रो यस्तै यस्तै अब अग्रज कलाकारहरू अब हिजो भर्खर अब बद्री बुढाइसनी बा आउनुभएको थियो, उहाँ बा आएर नि खेलिदिनु भयो, खुसी लाग्यो। यो पालिको भागमा चाहिँ बद्री बुढासुनी बा पनि हुनुहुन्छ, उहाँले पनि यस्तै वडाध्यक्षको रोल गर्नुभएको छ।
भनेपछि सम्पूर्ण नेपाली दर्शकहरूले ढाका टोपी च्यानलमा गएर हतार भो भन्ने सिरियल हेरे हुन्छ होइन त?
सम्पूर्ण दर्शकहरूले म के भन्छु भने हाम्रो यस ढाका टोपी टेलिसिरियल हेरेर सबैजनालाई माया गरिदिनु होला। युट्युबमा धेरै लामो पनि छैन, ढाका टोपी 33 सर्च गर्नुभयो भने हजुरहरूले भेट्नुहुन्छ।
हस् त, जाँदा जाँदै तपाईँले अब डाइलेक्ट भन्दैन पर्यो, 3 करोड जनता पुक्लक्कै ढल्नु।
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, मैले अस्ति चाँडै फर्किआऊ भने ठुलो मुभी गरेको छु।
ल
हाम्रा नेपाली छोरा छोरी भाइ बहिनी नाति नातिना विदेशमा गएर पुराने होइन, चाँडै फर्केर आओ। हाम्रै देशमा छ पानी, हाम्रै देशमा छ खाने, हाम्रै देशमा जडीबुटी, हाम्रो घर जग्गा बाँझो छ, त्यहाँ सिपमूलक काम सिकेर चाँडै फर्किआऊ भन्ने मैले अस्ति असनामा च्यारिटी सो गरेँ, मैले सर्लाहीमा लगेर पनि च्यारिटी सो गरेँ। अब चाहिँ हामी भोकुटीदेखि जान्छौँ, त्यो हल हलमा जान्छ। मेरो चाँडै फर्किआऊ भने सन्देशमूलक फिल्म बनाएको छु, त्यो हेरिदिनु होला। भगवान् रूपी दर्शक दियो होला, मेरो विनम्र अनुरोध छ। र यो ढाका टोपी सिरियल पनि हेरिदिनु होला, हतार भयो भन्ने तपाईँहरू भगवान् रूपी दर्शकलाई मेरो कोटी कोटी नमस्कार छ। त्यसका साथसाथै आज एचटिसी मिडियालाई पनि हजुरलाई सँग पनि भेट भयो र यति बोल्ने मौका दिनुभयो, यसलाई म हजुरलाई मेरो मुरी मुरी धन्यवाद छ। यो
एचटिसी मिडियाले पनि
जाँदा चाहिँ तपाईँको डाइलेक्ट चाहियो स्पष्ट ढङ्गले।
ए डाइलग अब तपाईँ तर्सिनुहुन्छ कि?
3 करोड जनता तर्सिनु पर्यो।
ल, मेरो नाउँ होला, जे जे होला होला, गोठाटारमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बम बारुद गोला अनि बग्ला रगतको खोला। हेर्नुहोस् मेरो डायलग यो। नमस्कार नमस्कार नमस्कार।
केही छ हजुर?
हजुर यही हो सर होइन, अब त्यही हो, तपाईँहरूसँग बोल्न पाइयो त्यही हो ठुलो कुरा होइन। अब।
हस् त, धन्यवाद।